स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो 8 मार्क्सको क्वेसन्स डाइरेक्ट मेथडबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा चाहिँ फिक्स आउने भएको कारणले गर्दाखेरि ल क्यास फ्लो स्टेटमेन्ट्स हामीले क्वेसनमा देखाएको, स्क्रिनमा देखाएको क्वेसन्सको सल्भ गर्न गइरहेका छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ सुरुको इयर र इन्ड इयर चाहिँ अलिकति तलमाथि गरिदिएको छ कि। पहिला चाहिँ हामीले धेरै जस्तो क्वेसन हेर्दाखेरि चाहिँ पछाडिको क्वेसन हेरेर हामीले इन्क्रिज डिक्रिज हेर्थ्यौँ, तर यसमा चाहिँ इयरमा नदिएर इयरको साटोमा इयर I र इयर आइआई भनेर दिएको छ। सिधै इयर I र इयर आइआई भनेर दिएको भए त झनै सजिलो भइहाल्थ्यो। यसमा चाहिँ के भनेर दिएछ भन्दाखेरि पहिला चाहिँ इयर टू अनि त्यसपछि चाहिँ इयर वान भनेर दिएछ। मानौँ यसमा चाहिँ हामीले पहिला हेर्दाखेरि इयर पछाडिको हेरेर इन्क्रिज कि डिक्रिज भनेर हेर्थ्यौँ। अनि अहिले चाहिँ यहाँ यसरी दिँदाखेरि चाहिँ धेरै जस्तो केमा कन्फ्युज हुन्छ भन्दाखेरि यो क्वेसन चाहिँ इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ चाहिँ इयर वान हेरेर हेर्ने होइन कि हामीले जहिले पनि करेन्ट वर्ष, करेन्ट इयरको चाहिँ इन्क्रिज कि डिक्रिज भनेर हामीले हेर्छौँ। भनेपछि इयर वान भन्दा योभन्दा यो हेरेर चाहिँ हामीले इयर वानको भन्दा इयर टूको, अहिले हामी बसिरहेको भनेको इयर टूमा हो, इयर टूको चाहिँ इन्क्रिज कि डिक्रिज भनेर हामीले इयर टू हेरेर चाहिँ थाहा हुने गर्छौँ। ल, यो क्वेसनको हामी सल्भ गरौँ है त। ल। पहिला सुरुमा के गर्ने भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरि हामीले तिनवटा मेथडबाट गर्नुपर्छ। एउटा भनेको ओपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। र हामी सुरुमा चाहिँ ओपरेटिङ एक्टिभिटिज गरेर गरौँ है त। Cash flow from operating activities। ल, यो cash flow from operating एक्टिभिटिजभित्र पनि चार पाँचवटा टर्म्सहरू पर्छ। यो टर्म्सहरू सम्झिनलाई चाहिँ मेरो पहिलाको भिडियो हेर्नुहोस्। अनि र यहाँ पनि म भनिदिइहाल्छु है त। सबैभन्दा पहिला चाहिँ क्यास सेल्स गर्ने, पहिला सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने, त्यसपछि ओपरेटिङ एक्सपेन्सेसहरू घटाउने, त्यसपछि ट्याक्स दिने, त्यसपछि इन्ट्रेस्टहरू छ भने त्यो दिने है त। पहिला सेल्स गरिदिने, Cash sales and collection from debtor। Collection from debtor। Debtor भनेको डेप्टर अथवा कस्टमर भन्ने गर्छ है। डेप्टर भनेको जहाँबाट उठाउनु बाँकी छ त्यसलाई डेप्टर भन्ने गर्छ। अब हेरौँ क्वेसनमा यहाँ सेल्स भनेपछि सेल्स नै आउने भइहाल्यो इजिली तरिकाले। ल, सेल्स चाहिँ यहाँ कति छ भन्दाखेरि मसँग यहाँ क्वेसन छ, सेल्स चाहिँ यहाँ 5 लाख रुपियाँ रहेछ। सेल्स 5 लाख, 5 लाख। अनि यो डेप्टरलाई एकाउन्ट रिसिभेबल पनि भन्छ। अहिले चाहिँ डेप्टरको साटोमा एकाउन्ट रिसिभेबल रहेछ। यो इन्क्रिज कि डिक्रिज हेर त, यो इयर टूमा चाहिँ 20,000, इयर वानमा चाहिँ 30,000। हामी अहिले इयर टूमा छौँ भनेपछि 30,000बाट अहिले 20,000 हुँदाखेरि यो चाहिँ डिक्रिज रहेछ हो। Decrease in account receivable भनिदिने। डिक्रिज इन एकाउन्ट रिसिभेबल कतिले डिक्रिज भयो त? 10,000ले हो। अब यहाँसम्म टिप्स, एसेट यदि इन्क्रिज भइरहेको छ भने माइनसमा लेख्ने, एसेट बढ्दैछ भने माइनसमा लेख्ने, एसेट घट्दैछ भने प्लसमा लेख्ने, यति सम्झिने। अनि लाइबिलिटिज इन्क्रिज छ भने ठ्याक्कै अपोजिट, यो चाहिँ के छ भने डाइरेक्टली छ, इन्क्रिज हुँदा पनि इन्क्रिजै, डिक्रिज हुँदा पनि डिक्रिजै। एसेटसँग चाहिँ इन्भर्स रिलेसनसिप छ। एसेट बढ्दै जाँदाखेरि एन्सर माइनसमा लेख्नु पऱ्यो, घट्यो भने चाहिँ प्लसमा लेख्नु पऱ्यो। खर्चहरू पैसा गयो भने चाहिँ माइनसमा गर्नु पऱ्यो। यो क्यास फ्लो भनेको नै पैसा कति आएर कति गयो हेर्ने गर्छ। यहाँ हेर्नु त के भयो? डिक्रिज भयो। एकाउन्ट रिसिभेबल भनेको कुन हेडिङमा छ त? एसेटको हेडिङमा छ भनेपछि एसेट यदि घट्दाखेरि एन्सर प्लसमा लेख्नु पऱ्यो, प्लसमा, ठिक छ। यो गर्दाखेरि 5 लाख कति हुनुभयो? 10,000 हुने भयो। अब सेल्स गरेपछि के गर्नु पऱ्यो? पर्चेज गरिदिनु। सेकेन्डमा purchase and pay to creditor। ल, अब सुनौँ, यहाँ यसमा के राख्ने भन्दाखेरि सुरुमा हामीले पर्चेस गर्दाखेरि लाग्ने खर्चलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ कि। सुरुमा पर्चेस गर्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। कस्ट अफ गुड सोल्ड भनिदिउँ न। कस्ट अफ गुड सोल्ड चाहिँ एडिसनलमा हुन्छ, यिनीहरू भनेको एडिसनलमा हुन्छ है, धेरै जस्तो जहिले बोर्ड इक्जाममा एडिसनलमा हुन्छ, यसमा पनि एडिसनलमा होला। कस्ट अफ गुड सोल्ड चाहिँ 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँ। यो प्लस कि माइनस त? सुरुमा किन्दाखेरि खर्च हुने भएको भएर यो माइनसमा। अनि अर्को फेरि यहाँ क्रेडिटर छ नि, टर्म्सहरू यहीँबाट लिएर आउने, यहीँ हेडिङ हेडिङबाट लिएर आउने हो। क्रेडिटर इन्क्रिज कि डिक्रिज त यसो हेरौँ, क्रेडिटर लायबिलिटी साइडमा हुन्छ, डेप्टर एसेट साइडमा हुन्छ। क्रेडिटरलाई एकाउन्ट रिसिभेबल पनि, पेबल पनि भन्छ भने यसमा एकाउन्ट पेबल रहेछ, क्रेडिटरको साटोमा एकाउन्ट पेबल रहेछ। इन्क्रिज कि डिक्रिज? इयर वानमा 10,000 थियो, अहिलेको वर्ष 20,000 भएछ, इन्क्रिज भयो, इन्क्रिज Increase in creditor. क्रेडिटरलाई अहिले चाहिँ यहाँ के छ? एकाउन्ट पेबल छ। रिसिभेबलहरू डेप्टर हो भने पेबलहरू क्रेडिटर हो। कतिले इन्क्रिज? 10,000, 10,000ले इन्क्रिज। अब हेरौँ त फेरि लायबिलिटिज इन्क्रिज हुँदाखेरि प्लसमा, त्यही भएर प्लस। एकाउन्टिङ रुल अनुसार चाहिँ माइनसलाई चाहिँ ब्राकेट दिनुपर्छ है। अनि लास्ट एउटा के ध्यान दिने भन्दाखेरि यो पर्चेस, यो बी नम्बरको गर्दाखेरि स्टक अथवा इन्भेन्टरी इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ? स्टक अथवा इन्भेन्टरी एसेट साइडमा हुन्छ है, यो हुन्छ नै। हेरौँ त्यहाँ स्टक रहेछ अहिले चाहिँ, पहिलाको वर्ष चाहिँ 30,000, अहिले चाहिँ 50,000। के भयो त? Increase in stock. Stock छैन भने इन्भेन्टरी पनि हुन्छ, ध्यान दिने। स्टक छैन भने इन्भेन्टरी हुन्छ, हुनु चाहिँ हुन्छ, यो तिनवटा चाहिँ हुन्छ है त। कतिले बढेछ? 20,000। अब हेरौँ, स्टक भनेको एसेट साइडमा हो, एसेट बढ्दाखेरि एन्सर केमा त? माइनसमा। भनेपछि यहाँ टक्क मारेर ब्राकेट दिने। अब यो दुइटा गर्दाखेरि कति हुने भयो? 3,20,000, 3,10,000, 3,10,000 केमा? माइनसमा हो। अब फेरि सी नम्बरमा पहिला किन्ने, बेच्ने अनि भएको जति खर्चहरू घटाइदिने, Cash paid for operating activities, operating expenses। अब हेरौँ, यो अपरेटिङ एक्सपेन्सेस नै क्वेसनमा हुन्छ, जहिले नै हुन्छ। हेरौँ है त, छ कि छैन त्यसमा। अपरेटिङ एक्सपेन्सेस भनेर यो 1,65,000 रहेछ। Operating expenses 1,65,000। यो इन्क्लुडिङहरू जति जुन इन्क्लुडिङहरू हुन्छ नि, इन्क्लुडिङमा इन्ट्रेस्ट इन्क्लुडिङ हुन्छ, कहिले डिप्रिसिएसन हुन्छ। यहाँ चाहिँ डिप्रिसिएसन रहेछ, इन्क्लुडिङमा चाहिँ माइनस गर्नुपर्छ। यो 1,65,000 चोखै 1 लाख अपरेटिङ एक्सपेन्स छैन, त्यसमा चाहिँ यही भित्र इन्क्लुडिङ चाहिँ 10,000 रहेछ भनेपछि यो डिप्रिसिएसन चाहिँ यसमा घटाइदिनुपर्छ। इन्क्लुडिङ भनेको 10,000 चाहिँ माइनस गरिदिनु पर्ने हुन्छ। 1,65,000मा 10,000 घटाउँदाखेरि 1,56,000 हुने भयो। खर्च भनेको के हो त? एक्सपेन्सेसहरू के गर्ने? माइनसमा गर्ने भने सिकेपछि यसलाई सिधै ब्राकेट लगाइदिने। अनि अर्को कुरा, एक्सपेन्सेसमा एसेट साइडमा
55 हो। 55 पनि छैन।
ए अब हेरौँ, यो एक्सपेन्सेस साइडमा चाहिँ एसेट साइडमा प्रिपेड हुन्छ, prepaid expenses, prepaid rent, prepaid salary। अनि लाइबिलिटी साइडमा चाहिँ आउटस्ट्यान्डिङ तिर्न पर्ने बाँकीहरू हुन्छ। यो क्वेसनमा एसेट साइडमा प्रिपेड स्यालेरी रहेछ, पहिलाको वर्षमा छँदै रहेनछ, अहिलेको वर्ष आउँदाखेरि चाहिँ 10,000 भएछ भनेपछि पहिलाको वर्ष अहिले हेर्दाखेरि त कम्पेयर गर्दा इन्क्रिज भएको छ। Increase in prepaid salary कतिले त? 10,000ले। इन्क्रिज हुँदाखेरि केमा राख्ने त? प्रिपेडहरू एसेट साइडमा छ, इन्क्रिज हुँदाखेरि माइनसमा, टक्क माइनसमा। अनि लाइबिलिटी साइडमा चाहिँ आउटस्ट्यान्डिङहरू हुन्छ। आउटस्ट्यान्डिङ के हुन्छ? आउटस्ट्यान्डिङ तिर्न पर्ने बाँकी। अहिले स्यालेरी पेबल त्यस्तो हुन्छ, यसमा छैन है, छैन रहेछ भनेपछि सक्यो, सक्यो 1,65,000। अब के गर्ने भन्दाखेरि अपरेटिङ भइसकेपछि इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट तिर्दिने, ट्याक्स छ भने ट्याक्स तिर्दिने। अब यो क्वेसनमा इन्ट्रेस्ट छ कि छैन हेरौँ त। यसो हेर्दाखेरि यो क्वेसनमा इन्ट्रेस्ट मैले कतै पनि देखिनँ है। यो क्वेसनमा हामीले इन्ट्रेस्ट देखिनँ, हेरौँ त ट्याक्स चाहिँ रहेछ, बरु ट्याक्स चाहिँ तिर्दिउँ। डी नम्बरमा ट्याक्स पेड भनिदिउँ, ट्याक्स पेड। त्यहाँ हेर्दा त ट्याक्स पेड नै भनेको छ। ट्याक्स पेड भनेर कति छ त? 23,000। 23,000 तिर्दाखेरि पैसा आउँछ जान्छ त? जान्छ नि, त्यही भएर माइनस। कहिले कहिले यो तल क्वेसनमा चाहिँ प्रोभिजन फर ट्याक्स हुन्छ, माथि चाहिँ फेरि ट्याक्स हुन्छ, त्यतिखेर दुइटै हाल्नुपर्छ। तल चाहिँ मानौँ यो ट्याक्स पेड मात्रै छ भने माथि प्रोभिजन फर ट्याक्स छ भने दुइटै हाल्नुपर्छ। तल पनि ट्याक्स पेड माथि पनि ट्याक्स पेड छ भने चाहिँ एउटा मात्रै हाल्ने, त्यो चाहिँ एडिसनल मात्रै हाल्ने है कहिले कहिले। अब यहाँ पनि 23,000 माइनस, अरू केही पनि छैन भनेपछि यिनीहरूलाई नेट गरिदिनु त। यो net cash flow from operating activities यो गरे नि भयो। इक्जाममा होइन भन्छौँ भने net cash flow from operating activities यसरी नै सिकेको होला, यो गर्दा नि भयो। अब यो नेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो हेर्नु त, यसमा यो घटाउने, यो पनि घटाउने, यो पनि घटाउने गर्दाखेरि कति आउँछ भन्दाखेरि यो 12,000। ल 12,000 चाहिँ यो भनेको हो। अब हामीले ओपरेटिङ गऱ्यौँ, ओपरेटिङ पछि के गर्छौँ त? इन्भेस्टिङ, त्यसपछि फाइनेन्सिङ। बुझेन भने अलिकति भिडियोलाई रिभाइज गरेर हेर्नु है। ल, अब इन्भेस्टिङको पालो। इन्भेस्टिङ यहाँ 12,000 आएको छ है। ल, ओपरेटिङ पछि 2 नम्बरमा के को पालो? इन्भेस्टिङको पालो। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको पालो। इन्भेस्टिङमा जम्मा तिनवटा टपिकहरू मात्रै पर्छ भनेको थिएँ, एउटा sales of fix asset, purchase of fix asset अनि अर्को इन्भेस्टमेन्ट। अब यसमा हेरौँ त सेल्स अफ फिक्स एसेट कति छ त? त्यही हेरौँ त, बुक भ्यालु अफ प्लान्ट 80,000 पर्ने प्लान्टलाई बेचेछ फाइदा खाएर 10,000, भनेपछि उसले बेचे चाहिँ कतिमा? 90,000 बेच्यो नि। भनेपछि सेल्स अफ फिक्स एसेट भनेको land, building, plant and machinery, equipment, त्यो फिक्स एसेटहरू सबै है। सेल्स अफ प्लान्ट भनेको छ यसमा चाहिँ। सेल्स अफ प्लान्ट कति पर्ने? 80,000 पर्नेलाई कतिमा फाइदा खाएछ? 10,000 फाइदा खाएछ। 80,000 पर्ने 10,000 फाइदा खाँदाखेरि टोटल उसले 90,000 बेचेछ। यदि यहाँ लस भइदिएको भए 70,000 बेच्ने थियो। 10,000 फाइदा खाँदाखेरि टोटल 90,000 बेचेछ। सेल्स गर्दाखेरि पैसा आउँछ कि जान्छ त? सेल्स गर्दाखेरि पैसा आउँछ, त्यही भएर प्लस। अब फेरि पर्चेज छ कि छैन हेरौँ त। पर्चेज अफ फिक्स एसेट रहेछ। Purchase of fix asset, of fixed asset कति छ त हेर त, 1,50,000, 1,50,000। किन्दाखेरि पैसा आउँछ कि जान्छ त? किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस। दुईवटा टपिक त गइसक्यो। अब एउटा भनेको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हाम्रो एसेट साइडतिर हुन्छ कि त तलै हुन्छ, दुइटै ठाउँमा छैन भनेपछि परेन। अब सुनौँ, यो यदि हाम्रो यो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ मुनि यो प्लान्ट र फिक्स एसेट छ भने माथि पनि यही टपिक छ भने माथिको नहेर्ने है, माथिको इग्नोर गर्ने। जब इन्भेस्टमेन्ट गर्दाखेरि यो प्लान्ट छ, माथि प्लान्ट छ, छैन, छैन, ठिकै छ। यदि यहाँ फिक्स एसेट छ, माथि पनि फिक्स एसेट छ, त्यो फिक्स एसेटलाई इग्नोर गर्नुपर्छ है त। ल हेरौँ, यो 1 लाख, यो 90,000बाट चाहिँ 1,50,000 घटाउँदा चाहिँ के आउने भन्दा net cash flow from investing activities आउने भयो। कति आउने भयो? 1,50,000बाट 90,000 घटाउँदाखेरि यो 60,000 आउने भयो। माइनसमा कति आउने भयो? माइनसमा 60,000 आउने भयो। 1,50,000बाट 90,000बाट 1,50,000 घटाउँदाखेरि माइनसमा आउने भयो। अब फेरि 3 नम्बरमा हेरौँ, सक्यो है। ओपरेटिङमा चाहिँ अलिकति धेरै टाइम हुन्छ। यो इन्भेस्टिङ र फाइनेन्सिङमा चाहिँ जम्मा दुई तिनवटा टपिक मात्रै पर्छ कि, सजिलो छ। Cash flow from investing activities सकियो। अब फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा अलिकति सेयर क्यापिटल छ, एउटा सेयर क्यापिटल, एउटा लोन, लोनलाई डिबेन्चर पनि भन्छ हो। सेयर क्यापिटल इन्क्रिज भइरहेको छ भने इस्यु अफ सेयर क्यापिटल भन्छ है। हेर त त्यहाँ सेयर क्यापिटल लायबिलिटी छ, पहिलाको वर्ष 1 लाख, अहिलेको वर्ष 2 लाख भने इस्यु अफ सेयर क्यापिटल भन्छ। कहिले? इन्क्रिज हुँदाखेरि इस्यु अफ सेयर क्यापिटल कतिले इन्क्रिज भएछ त? 1 लाख रुपियाँले। लायबिलिटी साइड इन्क्रिज हुँदाखेरि एन्सर केमा त? प्लसमा। अनि फेरि त्यो सेयर प्रिमियम पनि रहेछ। यो सेयरको चाहिँ सबै हालिदिने। सेयर प्रिमियम चाहिँ इन्क्रिज कि डिक्रिज? यो पनि इन्क्रिज ल, यसलाई पनि के भनिदिउँ? इस्यु अफ सेयर प्रिमियम भनिदिउँ न, इस्यु अफ सेयर प्रिमियम अथवा इन्क्रिज अफ सेयर प्रिमियम। कतिले? पहिला 30,000, अहिले 40,000 हुँदाखेरि 10,000ले। त्यसपछि कि त फाइनेन्सिङ, फाइनेन्सिङ पछि डिबेन्चर इन्क्रिज कि डिक्रिज हेरौँ। यो डिबेन्चर अहिले इन्क्रिज छ कि डिक्रिज छ हेरौँ त। डिबेन्चर पहिलाको वर्ष 50,000, अहिलेको वर्ष 30,000। के छ त? डिक्रिज छ। डिक्रिजलाई चाहिँ के भन्ने त? रिडिम्सन अफ डिबेन्चर भन्ने है त। रिडिम्सन अफ कति पर्सेन्ट डिबेन्चर? 10% डिबेन्चर। डिबेन्चर कति कति त? हेर त, 20,000ले हो, इन्क्रिज भएको छ नि। फेरि त्यो तल प्रिमियम भनेको छ, हेर त, premium on redemption of debenture 2,000। पहिला 20,000ले इन्क्रिज भइरहेको थियो हो, के भइरहेको थियो? 20,000ले चाहिँ डिक्रिज भइरहेको थियो पहिला। अनि अहिले चाहिँ के भएछ? प्रिमियमले जोड्छ भनेको थिएँ, अनि डिस्काउन्टले घटाउँछ। प्रिमियम भयो जोडिदिने कि 2,000 यहाँ हो। यो बिगार्छ है, यो 2,000 बिगार्छ है, राम्ररी हेर्ने। 2,000 प्रिमियम भन्दाखेरि कति भयो त? 22,000। 22,000 चाहिँ रिडिम्सन भनेको डिक्रिज, लायबिलिटिज डिक्रिज हुँदाखेरि केमा त? माइनसमा। त्यसपछि डिभिडेन्ड पेड छ कि छैन हेरौँ।
डिभिडेन्डहरू तिरेको छ छैन? यदि डिभिडेन्ड तिरेको भए यहीँ जान्थ्यो, डिभिडेन्ड तिरेको भए यहीँ जान्थ्यो, तिरेको छैन। अब यतिलाई टोटल गरिदिउँ न त। यतिलाई टोटल गर्दाखेरि चाहिँ कति आउने भयो भन्दाखेरि यो लाइन भयो है। यसलाई टोटल गर्दाखेरि net cash flow from financing activities 1 लाखमा 10,000मा 22,000 घटाउँदाखेरि कति आउने भयो? 88,000, 88,000, 88,000। ल, अब यो टोटल सबैको नेट जोडिदिउँ है त। सबैको net change in cash flow भनौँ न। सबैको नेट भनेको एक नम्बर माइनस दुई नम्बर प्लस तिन नम्बर। अघि एक नम्बरमा कति आएको थियो? अघि एक नम्बरमा 12,000, दुई नम्बरमा माइनस 60,000, त्यसपछि प्लस 88,000 गर्दाखेरि चाहिँ नेट चाहिँ कति आउने भयो त? 40,000 आउने भयो। नेट चाहिँ 40,000 आउने भयो। अब एन्सर चेक गर्ने पालो आयो। एड गर्ने ओपनिङ क्यास अथवा ब्याङ्क छ कि छैन हेरौँ। एड, यसमा चाहिँ ब्याङ्क ब्यालेन्स रहेछ, opening bank balance, add opening bank balance. Opening भनेको के हो त? सुरुको वर्ष, सुरुको वर्ष भनेको इयर वान इयर। अब यो ओपनिङ ब्यालेन्स एड गरेपछि चाहिँ क्लोजिङ ब्यालेन्स आउनु पऱ्यो। Closing bank balance कति आउँछ त यसमा यो जोड्दाखेरि? 50,000। भनेपछि हाम्रो यो 50,000 चाहिँ क्लोजिङसँग ठ्याक्कै मिल्नु पऱ्यो कि यहाँ हेर त, टक्क ओपनिङ एड गर्दाखेरि क्लोजिङसँग ट्याक्कै मिल्यो भने हाम्रो कति मार्क्स आयो त? 8मा 8 आयो। ल ठिक छ। तपाईँहरूलाई यस्तो खालको क्वेसन अझै पनि कुनै पनि कन्फ्युज छ भने हामीलाई सोद्धा हुन्छ हाम्रो फेसबुक पेज गजबको इन्स्टिट्युटमा।